तर जबसम्म धरानमा मेयर हर्क साम्पाङ आफै डोकोमा मल बोक्ने, बिरुवा बोक्ने, ढुङ्गा बोक्ने, गिटी बोक्ने जस्ता चिज चाहिँ उहाँले गर्न थालेपछि
यो लाजले गर्दा नै हाम्रो देशमा अहिले उत्पादन, कृषि उत्पादन कम भएको हो।
अब के भन्नु होइन, जति वर्णन गरे पनि कमै हुन्छ जस्तो लाग्छ।
कमै हुन्छ।
चतुर्मान म्याङ्बो लिम्बू धरान 15बाट उहाँले पनि यो मनोरञ्जन पार्कमा जुन एउटा यो फ्लावर पट एउटा डिजाइन छ, त्यसको लागि एउटा फ्लावर पटको लागि उहाँले 20,000 सहयोग गर्नुभएको छ।
ल, यति बेला यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यो welcome ट्रस्टको ठिक पूर्वपट्टिको भागमा जगलाई इस्टाब्लिस गर्नको लागि, स्थापना गर्नको लागि उहाँले जग पनि हातैले भनेको चाहिँ औजार मार्फत चाहिँ नि गैँती, बेल्चा, त्यसै गरी झम्पल मार्फत चाहिँ उहाँले खनिसक्नु भएको छ भने यति बेला ढुङ्गा पनि यहाँ ल्याउने काम गरिसक्नु भएको रहेछ। अनवरत रूपमा चाहिँ उहाँहरूले चाहिँ हप्तामा 5 दिन चाहिँ श्रम गरिराख्नु भएको छ। यो चान्चुने कुरा होइन। घरको हरेक कामहरूलाई चाहिँ थापिराखेर यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ हाम्रा आमा बुवा र भोलिका दिनमा हामी नै लाई पनि यो ठाउँ चाहिन्छ। त्यस्तै एउटा संरचना यहाँ निर्माण गर्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, हप्तामा 5 दिन चाहिँ यो त चान्चुने कुरा त होइन, सजिलो छैन, होइन?
होइन नि, छैन। हजुर, होइन, राम्रो कर्मको गर्नको लागि चाहिँ नि अब मेसाबको जुन भिजन छ होइन, त्यो भिजनलाई अब सक्सेसफुल गर्नको लागि गोपाल दाई लागि पर्नु भएको छ। उहाँको इच्छा पुरा गर्नको लागि यतिजना श्रमदाताहरूले अब 5 दिन, हप्ताको 5 दिन निकाल्नु भनेको चान्चुने कुरा होइन भन्नुभयो अघि तपाईँले पनि होइन, र होइन चान्चुने कुरा होइन।
ओहो, चान्चुने कुरा होइन नि, कहाँ हो त? अनि
अनि अब 3 बजे छुट्टी हुन्छ होइन, 3-4 बजे त हामी घर पुगिहाल्छौँ। अनि त्यसपछि पनि घरको काम भ्याइन्छ, त्यही भएर सहज छ। अश्विनी दिदी यसरी हुनुहुन्छ, हामी धेरै बलियो बलियो पनि छौँ क्या।
बलियो बलियो पनि छ उहाँ।
हजुर,
हो, हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हस्।
तारा राई आदरणीय दिदी हुनुहुन्छ, उहाँले चाहिँ औषधि विभागबाट क्षेत्रबाट काम गरिराख्नु भएको छ भनेदेखि ए यो त सानो भयो, अघिबाट ठुलो थियो। हप्ताको 5 दिन उहाँहरूले चाहिँ नि यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रम गरिराख्नु भएको छ निकै लामो समयदेखि। हेर्नुहोस् है यहाँ। र गएको शनिबार पनि यही ठाउँमा ग्याबिनका लगाउने काम यसरी भएको थियो। यो ज्येष्ठ नागरिक पार्कलाई चाहिँ प्रोटेक्सनको लागि
नमस्कार है, म कुमार लिम्बू, मेरो ठेगाना चाहिँ धरान 8। म आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्य भइरहेछ, यसको लागि चाहिँ म यस गार्डनका डिजाइनर हाम्रो गोपाल राईज्यूको नम्बरी, उहाँहरूको नम्बरी हुनुहुन्छ मेरो भेना चतुर्मान म्याङ्बो लिम्बू धरान 15बाट। उहाँले पनि यो मनोरञ्जन पार्कमा जुन एउटा यो फ्लावर पट एउटा डिजाइन छ, त्यसको लागि एउटा फ्लावर पटको लागि उहाँले 20,000 सहयोग गर्नुभएको छ। यो सहयोग लिएर आएको छु। त्यसै गरी हाम्रो यहाँ डिजाइनरकै नम्बरी स्वर्गीय श्रीमान विक्रेन्द्र फेयाङ सामा, उहाँ स्वर्गीय हुनुहुन्छ। उहाँको स्मृतिमा उहाँको श्रीमती उर्मिला आमुआङ लिम्बूज्यूले पनि एउटा फ्लावर पटको लागि 20,000 यहाँ सहयोग पठाउनु भएको छ मेरो हातबाट। र म यहाँनिर तपाईँहरूको यसमा आएर म तपाईँहरूलाई यो हस्तान्तरण गरिरहेको छु। मैले यो काटिसकेको छु है। र यो दुईटाको 20-20 हजार गरेर 40,000 पैसा चाहिँ मैले यहाँ हाम्रो दिदीलाई चाहिँ मैले ह्यान्डओभर गर्नु गइरहेको छु है त।
जोरदार ताली।
एकपल्ट काउन्ट गर्नु होला है त।
यो दिइसकेको
ल हस् हस्,
ल, thank you so much.
धन्यवाद। उहाँहरू डोनेसन गर्नु कहाँ युके?
युकेमा हुनुहुन्छ उहाँहरू हाल।
धन्यवाद उहाँलाई होइन। हाम्रो ज्येष्ठ नागरिक पार्कको यहाँ गमला दुईटाको लागि हामीलाई ठुलो गमलाहरूको चाहिँ 20,000 छ, त्यो दुईटा गमलाको 40,000 युकेबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले सहयोग गरेर आज हाम्रो ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क, आरा धरान होइन, रोज गार्डन, पारी रक गार्डन सबै यो सहयोगी दाताहरूबाट आज यहाँ बनिँदैछ, बनिसकेको पनि छ।
अहिले ज्येष्ठ नागरिक पार्क बनिँदैछ, त्यसमा उहाँहरूले हामीलाई सधैँ सहयोग यसरी गरिदिनु भएर हामीले यहाँ धरानको पर्यटक ठाउँ र घुम्ने ठाउँ पनि बनाइदिनु भएको छ। र एउटा घुम्ने ठाउँ मात्र होइन, एउटा नगरलाई पनि सहयोग गर्नुभएको छ देश विदेश रहनुहुने सबैजनाले। र यसरी सहयोग गरिराख्नु भन्न पनि चाहन्छु। उहाँहरूले सहयोग नगरेको भए आज हाम्रो धरान सुन्दर धरान बनिने थिएन होला। अब होइन, उहाँहरू विदेश बसेर पनि हेरेर होइन धरानलाई सपोर्ट र सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हस्, thank you so much. हस्, हेर्नुहोस् है, यति बेला यो डोको बोकिराख्नु भएको छ। यो सामान्यतया यो सहर बजारतिर गाउँघरमा पनि अहिले त डोको बोक्दाखेरि निकै लाज लाग्थ्यो, तर जबसम्म धरानमा मेयर हर्क साम्पाङ आफै डोकोमा मल बोक्ने, बिरुवा बोक्ने, ढुङ्गा बोक्ने, गिटी बोक्ने जस्ता चिज चाहिँ उहाँले गर्न थालेपछि अहिलेको समयमा मलाई लाग्छ यो डोको बोक्नको लागि धेरै मान्छे चाहिँ हिचकिचाउँदैनन्, लाज मान्दैनन् भन्ने लाग्छ। म आफूलाई पनि लाग्दैन, किनभने धरानमा मेयर हर्क साम्पाङ आफै डोको बोकेर हिँड्नुहुन्छ भनेदेखि लाज मान्ने कुरा त हुँदै भएन। आफू हामीभन्दा त्यत्रो ठुलो मान्छे, नगरको प्रमुख जस्तो मान्छे, नगरका पिता जस्तो मान्छेले बोकिराख्नु भएको छ भने हामी किन नबोक्ने भन्ने हुँदो रहेछ क्या त। हेर्नुहोस् त यहाँ यही डोको सायद मलाई लाग्छ उहाँ दिदीबहिनीहरू हुनुहुन्छ, श्रमदाताहरू भानुचोकमा पुगेर पनि चाहिँ नि उहाँहरूले यो डोको बोक्न सक्नुहुन्छ, लजाउन सक्नु हुँदैन जस्तो लाग्छ साथीहरू है त। डोको है, यो पहिला पहिला यो डोको बोक्नलाई लाज लाग्थ्यो है, तर यो लाज अहिले कहाँ हरायो, कहाँ गयो?
डोको बोकिँदैछ हजुर। यो लाजले गर्दा नै हाम्रो देशमा अहिले उत्पादन, कृषि उत्पादन कम भएको हो।
हजुर
अब हामीले त लजाइएन, गरियो गर्नु त, तर अब अहिलेको युवाहरूले पनि अब सिक्नुपर्छ। लजाए त भन्दिनँ है म, फेरि सिक्नुपर्छ।
हो, सिक्नुपर्छ। म मेरै कुरा गरौँ होइन, मभन्दा अलिकति मासतिर बजार थियो, त्यहाँ पढ्न जान्थ्यो, त्यहाँ मैले दाउरा डोकोमा बोकेर मलाई खाना, मेरो भात पकाउनको लागि दाउरा लिएर जान म सक्दिनँ, त्यो लाज लाग्थ्यो मलाई हेर्नुहोस्।
लाज किन मान्ने?
तर आजको दिनमा हेर्नुहोस् त, तपाईँहरूले यसो डोको मजाले बोकिराख्दा त्यति बेला मैले व्यर्थमा लाज मानेको रहेछ भन्ने लागिरहेको छ क्या।
होइन, त्यो यस्तो हुन्छ।
म आफै भुक्तभोगी।
के चाहिँ हुन्छ लाज भन्ने कुरा हाम्रो नेपाली समाज, अब नेपाली समाजले चाहिँ के पहिला सोच्थे भन्दाखेरि यो डोको बोक्ने, भारी बोक्ने यिनीहरू चाहिँ अलिकति गरिब भनेर उनीहरूको मानसिकता मात्रै है फेरि त्यस्तो थियो। तर अहिले अब यो काम गर्नुपर्छ, डोको भारी बोक्नुपर्छ, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने कुरा अहिले बिस्तारै बिस्तारै यो सुरु हुँदैछ। र अहिलेका युवाहरू त्यति लजाउन पनि मलाई त्यस्तो लाग्छ।
यो मानसिकता है, तपाईँले अघि ठ्याक्कै कुरा गर्नु, पहिला त्यो खालको एउटा मानसिकता छ होइन, त्यसले फेरि हामीलाई पनि भरिन्छ हाम्रो दिमागमा होइन, है यो त अलिकति गरिबले, साना किसानहरूले गर्ने काम हो।
मानसिकता अब सहर बजारमा त्यही हो। छ छ छ हो। किसानले गर्ने, किसान भनेको चाहिँ गरिबहरू हुन् भन्ने खालको यो मानसिकता थियो समाजमा।
हजुर हजुर,
तर अहिले बिस्तारै बिस्तारै हामीले बुझ्दै जाँदाखेरि चाहिँ कृषकहरू बिना चाहिँ कुनै पनि देश यो स्वावलम्ब हुन सक्दैन, उनीहरूले चाहिँ आत्मनिर्भर हुन सक्दैन।
सक्दैन सक्दैन,
कृषकहरूले कति दुःख गरेर बल्ल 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 यो सहर केन्द्रित अहिले समाज छ, त्यहाँ उहाँहरूले पुर्याइरहेको छ। अहिले त्यो नपुगेको खण्डमा यो चाहिँ अरबौँ रुपियाँको हामीले चाहिँ इन्डियाबाट खाद्य पदार्थहरू हामी खरिद गरिरहेको हुँदाखेरि अबको युवाहरूले चाहिँ कृषकहरूलाई चाहिँ सम्मान गर्नुपर्छ अनि मेहनत गर्नेहरूलाई सम्मान गर्नुपर्छ भन्ने यो समाज, अबको यो श्रम संस्कृति हाम्रो यो अभियान छ, यसले चाहिँ नि अहिले देशैभरि चलाइराखेको छ।
त्यो सबै किसान। हजुर हजुर
र अहिले बिस्तारै बिस्तारै युवाहरूले पनि बुझ्न थाल्यो कि अब चाहिँ श्रम गर्नुपर्छ, हाम्रो देश स्वावलम्बन बनाउन, हाम्रो देशको आर्थिक अवस्था माथि उठाउन हामीले चाहिँ परिश्रम गरेनौँ भने हाम्रो स्थिति चाहिँ नि नाजुक हुनेवाला छ भन्ने अबको युवाहरूले बुझ्नुपर्छ, बुझ्दैछ मेरो विचारमा।
हजुर, बुझ्दैछ। पक्कै पनि धरानका नगर प्रमुख मेयर हर्क साम्पाङ आफै पनि डोको बोक्नुहुन्छ होइन, होइन त्यसको पनि थोरै चाहिँ प्रभाव होला
हजुर, यो त उहाँले यो जुन श्रम संस्कृति भन्ने जुन अभियानै छेड्नु भएको छ नि अहिले मुलुकभरि, अहिले यो उहाँको किन लोकप्रिय छ भन्दाखेरि जनताहरूले बुझ्दै गएको अवस्था छ कि तपाईँको जनताहरूले नबुझेको अवस्था भएकोदेखि उहाँ त्यति लोकप्रिय हुनुहुन्न थियो।
भन्न सकिन्छ नि। हो
तर अब जनताहरूले पनि बुझिसके कि अब हामीले कृषि उपज अथवा श्रम गर्नै पर्छ हाम्रो देशलाई माथि उठाउन भन्ने चाहिँ बुझ्दै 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 गएका छन्। र यो बिस्तारै बिस्तारै अब अहिलेको अहिले यो हुँदैन, तर केही समय लाग्छ। हाम्रो देश पक्का पनि कृषिको लागि एकदम उपयुक्त भूमि भएको कारणले सबैले यसमा फर्किनै पर्छ, नभए यसको विकल्पै छैन र यो श्रम गर्नै पर्छ हाम्रो यो देशलाई माथि उठाउनलाई चाहिँ भन्ने मैले पनि बुझाएको छु। अब बुझ्छन् होला आउने पिँढीहरूले।
बुझ्छन् पक्कै पक्कै पनि। अब हाम्रो बुबाकोहरू प्राय अब सबै कृषि गर्ने योग्य जमिन छ होइन।
कृषियोग्य जमिन छ, धेरै छ।
अर्को कुरा त मेयर साहबले पनि भन्नुहुन्छ दिनभरि कम्प्युटरमा काम गरेर के गर्ने होइन, अन्तिममा कृषकले उब्जाएको चिजै खाएर बाँच्नुपर्ने हुन्छ भनेपछि त्यो सबैभन्दा जेठो काम रहेछ नि त यो त होइन।
यसो अब जस्तै यो कम्प्युटर यो भन्दाखेरि पनि सबैले आफ्नो आफ्नो ऊ हुन्छ होइन, ज्ञान हुन्छ। कसैले कृषि सम्बन्धी ज्ञान होला, जस्तै अब कम्प्युटर चलाउनेले कम्प्युटरैबाट पनि ठुलो उपलब्धि हासिल गर्न सकिन्छ, त्यो बेगर हुँदैन पनि। र कसैले आफ्नो आफ्नो हुन्छ नि पेसा, तर पनि अधिकांश चाहिँ अहिले हाम्रो मुलुकको जनताहरू चाहिँ कृषिमा नै आधारित भएको हुँदाखेरि हामीले चाहिँ हाम्रो आय स्रोतको रूपमा चाहिँ हाम्रो अरू के छ त, हामीले बेच्ने केही पनि छैन।
हजुर छैन
हामीले चाहिँ आफ्नो भान्सामा पाक्ने चिजहरू चाहिँ हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने चाहिँ हामीले अवधारणा राख्नु नै पर्छ।
हजुर
अब किनेर ल्याएर यो चाहिँ अहिले तपाईँ हाम्रो चाहिँ रिमिटेन्स आउँछ अनि हामी पालिएका छौँ भनिन्छ नि, तर त्यो रिमिटेन्स पनि यो ट्रान्जिटको रूपमा भइरहेछ के, विदेशदेखि नेपाल पठाउँछ हाम्रो युवाहरूले विदेश गएर, तर त्यो चाहिँ यहाँ बस्ने बित्तिकै इन्डिया जान्छ। किन भन्दाखेरि इन्डियाबाट हामीले सबै खाद्य पदार्थहरू किन्नुपर्ने हुन्छ।
ओहो,
यो ट्रान्जिट भइसकेपछि हाम्रो देशमाथि उठ्दैन।
ए भनेपछि विदेशबाट युवाहरूले कमाएर ल्याउँछन् नेपालमा दुःख सुख गरेर होइन, फेरि नेपालमा के भयो त भन्दा हामीले खाने चाहिँ यहाँ छैन भनेपछि त्यो विदेश भनेको भारतदेखि लिएर आउनुपर्छ, फेरि भारततिर गयो त्यो।
नेपालमा खाने चिज छैन, छैन, यहाँ छैन। त्यो पैसा चाहिँ विदेशदेखि आउँछ, फेरि विदेशमै जान्छ के, त्यो चाहिँ हाम्रोमा स्टक भएर, किनभने त्यो पैसा जब जुन हाम्रो युवाहरूले श्रम बेचेर ल्याएको पैसा हुन्छ नि, त्यो पैसा चाहिँ यहाँको कृषकको हातमा जानु पऱ्यो के।
ओहो, ओ
त्यसो भयो भने चाहिँ हाम्रो देश माथि चाँडै उठ्छ।
त्यसो त भारतको कृषकमा जाने हो।
कि भारतको कृषकमा गएको छ सबै अधिकांश। तपाईँ हेर्नु न, मासु, माछा, धान, अत्याधिक औषधि, फलफुल सबै, सब्जीहरू, सागसब्जीहरू, यो सबै सबै अरबौँ खरबौँ।
सबै छ, फलफुलहरू सबै तपाईँको अब सागसब्जीहरू, चामलहरू सबै।
तपाईँ डाटै हेर्नुहोस् न, चाहिँ 15-16 चाहिँ अरबको त चामलले ल्याउँछन् होइन। तपाईँको यो चाहिँ हाम्रो दुःखद कुरा हो। हाम्रो युवाहरूले श्रम बेचेर ल्याएको पैसा पनि यहाँ ट्रान्जिटको रूपमा मात्रै भइरहेछ। यो त्यो पैसा चाहिँ हाम्रै कृषकको हातमा जानु पर्थ्यो। त्यो चाहिँ हाम्रो शासकवर्गहरूले कसरी सहजीकरण गर्ने, कृषकहरूलाई कस्तो खालको अनुदान दिने। अहिले त शासकहरूले चाहिँ नि झोलामा कृषिको खाका बोक्नेलाई मात्रै अनुदान दिने अनि साँच्चैको कृषकलाई अनुदान नदिने, यस्तो कुराहरू धेरै छ होइन। यो विश्वभरि नै कृषकहरूलाई छुट दिने प्रचलन छ, हाम्रो मुलुकमा पनि त्यसको प्रचलन चाहिँ चलिआएको हो, तर त्यसको फाइदा चाहिँ फेरि काम नगर्नेले लिइरहेको छ।
व्यवहारिकतामा पनि आएन, व्यवहारिकतामा अलिअलि देखाए जस्तो गर्ने, बाँकी चाहिँ आफ्नो आफन्तहरू।
आएन आएन आएन, आफ्नो आफन्तलाई
ए त्यस्तो छ। Thank you so much, धेरै धेरै धन्यवाद।
ल ओके, ल ल।
हस्, जीवन थक्लुङ हुनुहुन्थ्यो यति बेला हामीसँग, उहाँसँग कुराकानी गऱ्यौँ। साँच्चीकै उहाँले भने जस्तै हाम्रो देश पनि एउटा कृषि प्रधान देश हो। कृषिलाई प्रायोरिटी दिने हो भने हामीले खाने चिजहरू यहीँ उत्पादन गर्न सक्छौँ। तर अहिले के भएको छ भनेदेखि विदेशबाट हामी ल्याउँछौँ, श्रम गरेर लिएर आउँछौँ पैसा, तर नेपालमा ल्याइसकेपछि हामीले खाने चिज चाहिँ के छ त फेरि भारतमा छ, फेरि त्यो पैसा कहाँ गयो भने त भारतमा, त्यो खालको मात्रै छ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ नेपाल सरकारले नै हाम्रो कृषि प्रधान देश भएको हुनाले गर्दाखेरि कृषकहरूलाई होइन प्रायोरिटीमा राखेर चाहिँ कसरी चाहिँ नि यहीँ बढीभन्दा बढी केमिकल रहितको चाहिँ नि हामीले खाद्यान्न वस्तुहरू चाहिँ उत्पादन गर्न सक्छौँ भने त्यो क्षेत्रमा चाहिँ ध्यान दिनुपर्छ भन्ने खालको एउटा सन्देश उहाँले दिनुभएको छ भने अहिले हामी यहाँ निकै गजबले काम गरिराख्नु भएको छ, हो हल्ला गर्दै रमाइलो गफगाफ गर्दै काम गरिराख्नु भएको छ होइन। यहाँ हेर्नुहोस् है त, ल
उहाँप्रतिको उहाँको कुराप्रति चाहिँ एकदम चासो लिइराख्नु भएको छ।
अरे
कोरियादेखि लिएर ठुल्ठुला मान्छेहरूले।
ल केही छैन।
नमस्कार, सेवा सेवारो। आजको विशेष ज्येष्ठ नागरिक पार्कको लागि धेरै माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूमध्ये एक उहाँको बहिनी कमला राई हाल काठमाडौँ हुनुहुँदो रहेछ नि, जावलाखेल ए हङकङ।
हाल हङकङ।
अनि उहाँले चाहिँ आजको खाजा खाना, पुरै खाजा खाना उहाँले व्यवस्था गर्नुभएको छ र हामीले उहाँलाई यो के अरे हामीले रसिद पनि काटिसकेको छौँ।
हजुर
आजको खाजा खाना उहाँको बहिनीले चाहिँ 25,000को खुवाउनु भएको छ। हामीले 25,000को रसिद काटेका छौँ। बहिनीलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि होइन, स्वास्थ्यको कामना गर्छौँ तपाईँको पनि। हाम्रो पुरै टिमले सुङ्लिमा पाराङले साथ दिउन्, स्वास्थ्यमा ख्याल राख्नु होला। र एकदमै धन्यवाद बहिनी, तपाईँको बहिनीलाई पनि धन्यवाद, तपाईँलाई पनि मेन हुन्छ।
हजुर, हुन्छ हुन्छ।
हामी त धेरै बोल्छौँ।
माइजू, अहिले आज अहिले त यति बेला चाहिँ के के हुँदैछ? तपाईँ यो ज्येष्ठ नागरिक निर्माण समितिको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्ममा पहिला जे सोचेको थिएँ त्योभन्दा धेरै फरक पाएँ होइन, धेरै राम्रो भइराखेको छ। हाम्रो दाताहरू त्यत्तिकै आइराख्नु भएको छ। हाम्रो निर्माण खर्चको लागि पनि त्यत्तिकै दाताहरू आइराख्नु भएको छ। खाजापानीमा यत्तिकै आइराख्नु भएको छ। शब्दै छैन हौ, एकदमै खुसी छु। एकदमै हामी दिदीबहिनी हाम्रो टिम खटेअनुसार हाम्रो एकदमै राम्रो भइराखेको छ, खुसी छु।
आर्थिक दाताहरूले कुन कुन शीर्षकमा कति कति दिँदैछन् जस्तो भन्न खोजेको चाहिँ आवश्यकता अनुसार संरचना निर्माणको लागि कि दाताहरूले दिइराख्नु भएको छैन कि अभाव छ कि?
यस्तो छ, संरचनाको लागि चाहिँ हामीले नाम टिपेर राखेको थियौँ होइन, नाम टिपेर राखेको थियौँ। अब उहाँहरूको पालो आउने आउने बेला भएपछि हामीले उहाँहरूलाई खबर गर्छौँ अनि उहाँहरूले चाहिँ एमाउन्टहरू लिएर आउनुहुन्छ।
ए
पहिला हामीले नाम मात्रै टिपेर राखेको हो होइन।
हजुर
अनि यो निर्माणमा दिने कोही खाजापानी जेमा पनि निर्माणमा दिनेहरूको चाहिँ हामीले रसिद काटिहाल्छौँ, पैसा दिनुहुन्छ, रसिद काटेर पठाउँछौँ होइन।
हजुर।
त्यो चाहिँ निर्माणमा यहाँनिर हुन्छ नि त, यसरी खाजापानी त्यसमा जान्छ।
संरचना निर्माणको लागि पैसाको अभावहरू त्यस्तो त छैन नि होइन?
पैसाको अभाव
जस्तो हामीले संरचना निर्माण गर्न खोज्यौँ तर पैसै छैन, दाता आएन भन्ने त्यस्तो त छैन नि?
त्यो अभाव पनि छ पनि छैन त कसरी भन्ने होइन। अब आधा उधी काम हुँदैछ, काम धेरै बाँकी छ अझै। अझै कतिले चाहिँ हुन्छ भन्ने कुरो अझै डिजाइनरले पनि डिजाइन गरिसक्नु पनि भइसकेको छैन क्या अहिले।
ए
किनभने पुरापुरी भइसकेपछि यति लाग्छ उति लाग्छ भन्ने थाहा भइसकेपछि मात्रै टुङ्गो हुने कुरा हो यो चाहिँ।
ए ए भनेपछि जसरी दाताहरूले नाम टिपाउनु भएको छ उहाँहरूले पनि दिँदै नै हुनुहुन्छ, त्यो संरचना राख्दै जाँदै हुनुहुन्छ तपाईँहरूले।
अझै दिँदै हुनुहुन्छ। हजुर, उहाँहरूको पालो आउने बेला पछि हामीले फोन गर्छौँ, अब एमाउन्टहरू लिएर आउनुहोस् है भन्छौँ, एमाउन्टहरू लिएर आउनुहुन्छ अनि उहाँहरूको काम सुरु गर्छौँ हामीले।
हजुर, संरचनाभन्दा बाहेक अरू आर्थिक पनि दिनुहुन्छ नि त, 10,000 20,000 यस्तो पनि, त्यस्तो पनि आउँछ नि त्यसै नै।
हजुर, त्यही हो, हामी यो चाहिँ हामी निर्माणमा लाउँछौँ हामीले। अब यो जस्तै पनि अब खाजा पानी गर्नुपऱ्यो हामीले होइन, त्यसको लागि हो त्यो चाहिँ। मिस्त्री लेबर दिनु पऱ्यो, मिस्त्री खर्च दिनु पऱ्यो, यत्रो यता साइडमा यति ठुलो ड्रेन, अब त्यो वालहरू लाउनु पऱ्यो, त्यहाँ खर्च हुन्छ। त्यसले गर्दाखेरि हामीले आह्वान पनि गर्छौँ, अनुरोध पनि गर्छौँ होइन।
हजुर
अझै पनि तपाईँहरूले जति सक्नुहुन्छ 10,000, 15,000, 20,000, 10,000देखि चाहिँ हामी शिलामा नाम लेख्छौँ।
हजुर हजुर। ज्येष्ठ नागरिक पार्कको अब भने चाहिँ कमसेकम ज्येष्ठ नागरिक पार्क अब चाहिँ निकै राम्रो बन्ने रहेछ भन्ने त्यो नक्सा चाहिँ आइसक्यो अब चाहिँ
नक्सा आइसक्यो, राम्रो बन्छ पनि, बन्नु पनि पर्छ। अनि यो भनेको एकदमै हाम्रो पूर्व नेपालमै पहिलो ज्येष्ठ नागरिक पार्क होला होइन, लाग्छ हामीलाई कि पश्चिममा छ भने मात्रै, नत्र भने नेपालमै पहिलो हो यो होइन। त्यसले गर्दाखेरि यो भन्ने कुरा चाहिँ एकदमै के भन्नु र, सोच्नै सकिँदैन यो यति साह्रो गाडा गहिरो होइन, एकदमै गम्भीर सोचौँ।
है।
अब धेरै सोच्दै लाँदाखेरि कति एकदमै सोचै नसक्ने खालको पार्क हो यो। हजुर, सबै आमा बुवाहरू, दिदी, आफू सिनियरहरू खेल्ने ठाउँ, घुम्ने ठाउँ भनिसकेपछि एकदमै राम्रो बन्छ, राम्रो बन्नु पनि पर्छ, कोसिस गर्छौँ, गर्दैछौँ।
हस्
हुन्छ, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् साथीहरू, धरानमा निकै जाडो छ। म चाहिँ हिमालदेखि झरे जस्तो देखिरहेको छ, तर घाम भर्खरै आयो यहाँनिर, तर चिसो छ, केही छैन साथीहरू। यति बेला ठ्याक्कै म ज्येष्ठ नागरिक पार्कमा छु। ज्येष्ठ नागरिक पार्कमा त एकदम काम भइराखेको छ। ज्येष्ठ नागरिक हाम्रै बाउ आमा र भोलिको दिनमा हामीलाई नै काम लाग्ने त्यस्तो एउटा संरचना ज्येष्ठ नागरिक पार्कमा बन्दैछ साथीहरू होइन। यहाँ दिदीबहिनीहरू दाजुभाइहरू नि केही सक्रिय भएर काम गरिराख्नु भएको छ है। उहाँहरूलाई देखेर बडो जोस चलेर आउँछ मलाई पनि है।
बडो बडो आनन्द छ आज चिसोमा।
जय माटो, ल हेर्नुहोस् है ल, यस्तो छ साथीहरू। यो डोकोमा माटो बोकेर गइराख्नु भएको छ, कहाँ गइराख्नु भएको छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन साथीहरू। त्यही भएर त्यो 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 ठाउँ देखाउँछु है साथीहरू। त्यो ठाउँ देखाउनुभन्दा अगाडि चाहिँ यस्ता यस्ता संरचनाहरू चाहिँ बन्दै रहेछन् यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरा यो छ होइन। यसरी फुल रोप्ने काम हाम्रो गायत्री दिदीले बुटुटु गरिराख्नु भएको छ होइन। उहाँहरूप्रति एकदम हार्दिकतापूर्वक धन्यवाद भन्न चाहन्छौँ हामी। सबैले आफ्नो आफ्नो डिपार्टमा काम गरिराख्नु भएको छ। साँच्चै नै गजबको गमला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। फुल पनि रोप्न सक्नु भएको रहेछ है। ओहो ल ल, साह्रै नै राम्रो। ए यो माटो कहाँ? ओहो माटो त एहे ल, माटो त यहाँ ल्याएर थुपार्दै हुँदो रहेछ त है। आहा ल ल साथीहरू, यति बेला यहाँ हाम्रो दाजुहरू अग्रजहरूले मिलाउने काम गरिराख्नु भएको रहेछ भने यहाँ दिदीहरूले, आमाहरूले, बहिनीहरूले माटोलाई डोकोमा ल्याएर चाहिँ नि यहाँ घोप्ट्याउने काम, थुपार्ने काम गरिराख्नु भएको छ। ल डोको सानो भएछ जीवन सर।
कति सानो टिक्लिक्क सानो न सानो, अलिक ठुलो जियान अनुसार डोको भएन।
यो चाहिँ अल्छेको लागि रहेछ यो डोको। फेरि डोकोलाई चाहिँ भन्न खोज्या, फेरि हाम्रो जीवन सरलाई भन्न खोजेको छ होइन, अनि अर्थ नलागोस् भन्न चाहन्छु म। ल ल साथीहरू, यति बेला यहाँ पनि एउटा संरचना बन्न लागेको छ। अस्ति श्रमदानको दिन यो क्लियर गरेको जङ्गल हो यो। वाह दामी। र अर्को कुरो साँच्चै नै दामी संरचना यहाँ निर्माण भएको छ। यहाँ हेर्नुहोस् है ल, वाउ, यस्ता यस्ता संरचनाहरू निर्माण भइरहेका छन् साथीहरू। ओहो ल गजब, हेर्नुहोस् त। आहा ल, यो चाहिँ हाम्रा बाबुआमाहरू, हाम्रा वृद्ध आमाहरू, अग्रजहरू आएर बस्ने आराम गर्ने ठाउँ छ यो। साह्रै गजब छ, हेर्नुहोस् है, साह्रै दामी दामी बनिरहेको छ। आहा, तपाईँले पनि यो ठाउँमा नआइकन चित्त बुझ्दैन होला है,
नमस्ते नमस्ते। हो, मेरो त यहीँ आउनु बानी भइसक्यो।
आउने बानी नै भइसकेको छ।
हजुर हजुर।
आहा, ए अनि हेर्दा हेर्दै बन्न आँटिसक्यो है है।
हजुर हजुर। हो, राम्रो बन्दैछ।
आहा, राम्रो बन्दैछ, राम्रो बन्दैछ है।
अब फिनिसिङमा मात्रै यसको राम्रो देखिन्छ र पनि राम्रै छ, अहिले पनि राम्रो छ।
अझ अझ अहिले पनि राम्रो छ होइन,
फिनिसिङ भएपछि त झन् राम्रो नि।
झनै राम्रो हुनेछ है।
हजुर हजुर।
ओ
सिँगारपटार बाँकी नै छ।
हजुर हजुर, हजुरको पुरा परिचय दिनु न दिदी।
ए, मेरो नाम दिलकुमारी राई, वार्ड नम्बर 18, वडा सदस्य त्यहाँको निर्वाचित सेकेन्डचोटि हो दोहोरिएको।
वडा सदस्य पनि हुनुहुन्छ तपाईँ? ए
अनि पहिले चाहिँ म उयो नर्सिङ पेसामा थिएँ।
नर्सिङ पेसामा हुनुहुन्थ्यो है।
33 वर्ष 11 महिना 23 दिन जागिर खाएँ, पेन्सनमा छु।
ए ए
अनि अहिले यसो हल्लिँदैछु, जनताको सेवा गर्नु पाएको जस्तो लाग्छ, खुसी लाग्छ।
हल्लिँदै हुनुहुन्छ है। अच्छा, ठ्याक्कै यो हर्क साम्पाङ मेयर साहबले गरेका कामहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ, कसरी हेरिराख्नु भएको छ? अहिले पछिल्लो समय यो वृद्ध पार्क पनि बनाउँदै हुनुहुन्छ उहाँले।
अब हेराइ आफ्नो आफ्नो हो, सोच आफ्नो आफ्नो हो है। उहाँले सोच राख्नुभएको राम्रै हो। वृद्ध भनेको हाम्रो अन्तिम अन्तिम हो होइन। अब त्यहाँदेखि अर्को इन्डै छैन होइन, त्यही नै इन्ड हो।
छैन छैन।
यति बेला खुसी पाएको धेरै खुसी नै लगेर गइन्छ होला कि जस्तो लाग्छ होइन।
ओहो
जिन्दगीमा माथि तल होइन, वरपर ठोक्कर खाँदै भए पनि लास्टमा बिर्स्यो भने राम्रै हुन्छ कि स्वर्गलोकमा पनि राम्रै सोच जस्तो लाग्छ होइन।
है मेयर साहबको यो राम्रै सोच हो होइन है?
राम्रै हो।
तपाईँले त साथ समर्थन मजाले गरिराख्नु भएको छ नि त होइन? है
हजुर। अब के भन्नु होइन, जति वर्णन गरे पनि कमै हुन्छ जस्तो लाग्छ।
कमै हुन्छ।
गर्नेलाई त गरे नै भन्नुपर्छ, नगर्नेलाई नगरे भन्नुपर्छ।
हो हो
कसैले गरेको देखिँदैन त पनि गौरवै मान्नुपर्छ।
हो हो,
कसैले गाली दिन्छ आशीर्वादै सम्झिनुपर्छ होइन त।
आशीर्वाद चाहिँ सम्झिनु पर्यो। हो,
उही नारायण गोपालको गीत जस्तो होइन, धेरै सोचे धेरै नै हुन्छ, थोरै सोचे थोरै नै हुन्छ होइन।
थोरै सोचे थोरै नै हुन्छ।
अनि राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ होइन।
हो हो
तिमीलाई दिएको चोखो माया त्यसै त्यो लेख्नेले लेखेको छैन होला नि त होइन, त्यस्तै हो।
हो हो हो
यति भन्न चाहन्छु। नमस्ते, जय नेपाल, जय राष्ट्र।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेसबाट तपाईँ वडा सदस्य दोस्रोचोटि फेरि दोहोरिनु भएको छ।
हजुर हजुर, दोहोरी, हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई पनि।
हस्, धेरै धेरै धन्यवाद है त। हस्, हाम्रो अग्रज हुनुहुन्थ्यो दिदी, उहाँसँग नै थोरै कुराकानी गऱ्यौँ। जनप्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ, तर हरेक काममा चाहिँ मेरो साहबलाई चाहिँ उहाँले साथ समर्थन गरिराख्नु भएको हुन्छ। आहा, कस्तो दामी बनाइछ हेर्नुहोस् त। ल ल हेर्नुहोस् त, यो तल्लोपट्टि चाहिँ रेलिङमा टक्क यहाँ पछि चाहिँ बेन्ची बस्छ, यहाँ आउने यसरी हिँड्दै जाने हाम्रो आमा बुवाहरू, त्यस पछाडि यहाँ आएर थक्कै मार्ने है। त्यो खालको यस्तो दामी एउटा संरचना मेयर साहबले कल्पना गर्नुभएको छ होइन। यो बडो मलाई पनि अचम्मै लाग्छ, छक्कै पर्छु है साथीहरू। ल हेर्नुहोस् त, यो हिजो अस्ति नै बन्न थालेको थिएन, आज आएर फेरि उहाँहरूले यो बनाउने काम गरिसक्नु भएछ। अर्को कुरो हेर्नुहोस् त, यहाँ रुख एउटा लडिसकेको भाँचिएको रुख रहेछ, त्यसको फेदोमा चाहिँ यसरी बिरुवा हाली राखिराख्नु भएको छ। र अर्को कुरो तपाईँहरूले, ए हे यहाँ के रहेछ, नमस्ते नमस्ते, ल हेर्नुहोस् है यहाँ के बनाउन आँट्नु भएको रहेछ। आहा, ल यस्तो छ साथीहरू है। ज्येष्ठ नागरिक पार्क पनि फाइनली अब चाहिँ यसको नक्सा कस्तो बन्दैछ त भन्ने उसमा चाहिँ आइसकेको छ। यहाँ हेर्नु, ओहो हो, ल यो खालको छैन यहाँ छ है। अत्यन्तै सुन्दर सुन्दर घरहरू चाहिँ नै घर कटेज बन्दैछ। यहाँ हेर्नुहोस् त, यहाँ माछा पोखरी भयो, माछा पोखरी यो लिपेको पुरै लिप्नु भएको छ यो माछा पोखरी। वा दामी। अनि यो त यो घरको त झन् कि कुरै नगरौँ, अहिले निकै भाइरल छ है, लास्टै भाइरल छ यो घर। यस्तो छ है त साथीहरू।